टेक्नोपेज च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई राहदानी अनलाइनबाट कसरी फर्म भर्ने अथवा ई पासपोर्ट अनलाइनबाट कसरी फार्म भर्ने एकदमै सजिलो तरिका सिकाउने छु। तपाईहरुले आफ्नो मोबाइलबाट आफैले अथवा ल्यापटपबाट तपाईले क्रोम ब्राउजरमा गएर सजिलै अनलाइन फार्म भर्न सक्नुहुनेछ। लास्टसम्म हेर्नुहोला। च्यानलमा हुनुहुन्छ छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्न अनुस्मृति। गुगलमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर माथि सर्च बारमा अनलाइन पासपोर्ट लेख्नुहोला अथवा अनलाइन पासपोर्ट। ओके गरिसकेपछि अब यहाँनिर सबैभन्दा माथि तपाईहरुले देख्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भन्ने छ। डिपार्टमेन्ट, अनि यो डिपार्टमेन्ट अफ पासपोर्ट नेपालमा यसरी टच गर्नुहोला। टच गरेर खुल्छ। त्यसपछि मैले यहाँनिर यसलाई इन्टु गरेँ। अब इन्टु गरिसकेपछि यो स्क्रिन तपाईहरुले देख्न सक्नुहुन्छ। अलि तल मैले तपाईहरुलाई एकदमै बुझ्ने तरिकाले सिकाउँदैछु। अब यहाँनिर अलिकति सो गर्छ, 1-2 मिनटमा यहाँनिर रन भइरहेको हुन्छ। जस्तै एप्लाई फर ई पासपोर्ट भन्ने छ, मैले यसमा टच गरिसकेपछि अब दुईटा अप्सन रहन्छन् यहाँनिर। एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन यतापट्टि यसमा टच गर्नुहोला। हरू देखा पर्छ, जस्तै पहिलोपटक राहदानी लिन, म्याद सकिएको राहदानी नवीकरण गर्न, हराएको चोरिएको राहदानीको सट्टामा अथवा बिग्रिएको राहदानीको सट्टामा भन्ने छ। हामी पहिलोपटक राहदानी लिनको लागि यहाँनिर टच गर्छु। अनि अब यहाँनिर तपाईहरुले यो पढेर मात्र इनरोलमेन्ट गर्नुहोला भने जस्तै राहदानीको निवेदन पेश गर्नको लागि प्री इनरोलमेन्ट पहिलो चरण हो। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण, तस्बिर खिच्ने, औँला औँठा छाप लगाउने आदि उपलब्ध गराएपछि मात्र यो चरण पुरा हुनेछ भनेर तपाईहरुलाई स्पष्ट यहाँनिर लेखिएको छ। केही टर्म एन्ड कन्डिसनहरू छन्, तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। अब यहाँनिर अलि तल स्क्रल डाउन यहाँनिर गरिसकेपछि अब यहाँनिर 34 पेज भन्ने छ। यहाँनिर 34 पेजमा यसरी टिक लाउनु होला अनि प्रोसेसमा यहाँनिर टच गर्नु होला। अब यहाँनिर माथि उल्लेखित शर्तहरू मैले पढेन, त्यसमा मेरो सहमति छ भनेपछि I agree स्वीकृत गर्नु होला यहाँनिर। र म तपाईहरुलाई पहिलो कुरा त रिक्वेस्ट गर्छु, मैले तपाईहरुलाई डेमोको लागि, यो कुनै रियल होइन, डेमो तपाईहरुलाई सिकाउनको लागि, यो रियल होइन, तपाईहरुले आफ्नो अगाडि नागरिकता राखेर यसरी तपाईहरुले आफ्नो मजाले भर्नु होला भनेको कुराहरू म तपाईहरुलाई स्टेप बाई स्टेप भन्दैछु, यसरी बुझ्नु होला तपाईहरुले। अब यहाँनिर नेपाल अब पहिलो चरणमा छ, यहाँनिर बुक अपोइन्टमेन्ट होला अटोमेटिक। अनि यहाँनिर यो अपोइन्टमेन्ट प्रदेश भन्ने छ, यहाँनिर प्रदेश चुज गर्नु होला तपाईले। मैले एउटा फर इक्जाम्पलको लागि हो, यो वास्तविक होइन, तपाईहरुलाई सिकाउनुको लागि, डेमोको लागि मात्रै हो। मैले यहाँनिर बागमती यसरी सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर एपोइन्टमेन्ट डिस्ट्रिक्ट भन्ने छ, यहाँनिर टच गर्नु होला। टच गरिसकेपछि अब यहाँनिर तपाईले जुनसुकै तपाईले ठाउँ सेलेक्ट गरिसकेपछि आउँछ, तपाईले गर्न सक्नु। मैले काठमाडौँ यसरी क्लिक गरेँ। गरिसकेपछि यहाँनिर अपोइन्टमेन्ट लोकेसन भन्ने छ, मैले यहाँनिर टच गर्छु। अनि यहाँनिर डिपार्टमेन्ट अफ पासपोर्टमा यसरी टच गरेँ। टच गरिसकेपछि यहाँनिर तपाईले बुझ्नुपर्ने यो कालो अक्षरमा भएकोमा त अभाइलेबल हुन्छ डेटहरू राख्नको लागि। जस्तै अब मैले यहाँनिर कुनै एउटा राखेँ अनि त्यसपछि यहाँनिर भन्ने छ टाइम पनि क्याप्चा हुन्छ, जस्ताको तस्तै यो कोठामा भएको क्याप्चालाई यहाँनिर जस्ताको तस्तै राख्नु होला। हामीले पहिलो चरणको पुरा गरिसकेका छौँ। अब यहाँनिर तपाईको जानकारी, जनसङ्ख्या के जानकारी भन्ने छ, यहाँनिर हामी यो स्टेपमा आएका छौँ। यहाँनिर जस्तै तपाईको आफ्नो दोस्रो चरणमा आवेदन भन्ने छ, जस्तो एप्लाइमेन्ट फार्म आवेदन भन्ने भयो। त्यसपछि तपाईले यहाँनिर लास्ट नेम राख्नुहुन्छ, राख्नुपर्छ। तपाईले लास्ट नेम भनेको तपाईको कास्ट राख्नु होला। मैले सपोज मात्रै हो, एउटा यो डेमोको लागि मात्रै तपाईहरुलाई राख्दैछु। अनि त्यसपछि आफ्नो नाम राख्नु होला। राखिसकेपछि लास्ट नाम राख्नुभयो, त्यसपछि नाम राख्नु होला तपाईको। अनि यो जेन्डर यहाँनिर मेल फिमेल अदर के हुनुहुन्छ तपाईहरु त्यो राख्नु होला। मैले मेल राखेँ। अब यहाँनिर तपाईले एडीमा चाहिँ जन्ममिति राख्नु होला, तपाईले आफ्नो जन्ममिति राख्नु होला, एडीमा राख्नु होला। यो कोठामा यसरी टच गर्नु होला। अब तपाईले यहाँनिर सिलेक्ट गर्न सक्छ। एस्पेक्ट डेट अफ भन्ने छ, जस्तै तपाईको मिस्टेक छ भने यहाँनिर जन्ममिति नो राख्नु होला, नभए एस नै राख्नु होला। त्यसपछि यहाँनिर बिएसमा राख्नु होला तपाईले आफ्नो, यसलाई अलिकति कट गर्नु होला। यसरी कट गरी बर्थ डिस्ट्रिक्ट कन्ट्री फ्रम भन्ने छ, तपाईको आफ्नो जन्मेको ठाउँ राख्नु होला। कन्ट्री भन्ने नेपाल नै हुन्छ, अनि नेसनालिटी तपाईको नेपाली नै हुन्छ। अनि फादर नेम राख्नु होला, फादर नेमको लास्ट कास्ट राख्नु होला, अनि लास्ट नेम राख्नु होला, त्यसपछि फर्स्ट नाम राख्नु होला।
अब यहाँनिर मदर नेम, लास्ट नेम राख्नुहोला, नाम राख्नुहोला, फर्स्ट नेम अनि लास्ट नेम यो भइहाल्यो। यति भइसकेपछि अब यहाँनिर नागरिकता सम्बन्धी जानकारी भन्ने छ, यसमा टच गर्नुहोला। अब यहाँनिर भनेको छ नागरिकता सम्बन्धी जानकारी भन्ने छ अनि सिटिजन इन्फर्मेसन भन्ने छ। जस्तै तपाईँ यहाँनिर नेसनालिटी भने तपाईँको यदि राष्ट्रिय परिचय पत्र बनेको छ भने तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र राख्नुहोला, अदरवाइज छैन भने तपाईँले यहाँनिर तल सिटिजनसिप नम्बर राख्नुहोला, तपाईँको नम्बर राख्नुहोला। मैले सपोजको लागि डेट इस्यु भएको तपाईँले इस्यु कहिले तपाईँले बनाउनु भएको हो त्यो राख्नुहोला। यहाँनिर सिटिजनसिप प्लेस अफ इस्यु भन्ने छ, तपाईँले यहाँनिर डिस्ट्रिक्ट राख्नुहोला छेउमा यसरी चुज गरेर। र सिटिजनसिप प्लेस अफ इस्यु भन्ने छ, यो अटोमेटिक नै हुन्छ। अब यहाँनिर आवेदकको सम्पर्क विवरण भन्ने छ, यसमा टच गर्नुहोला। अब यहाँनिर आफ्नो नम्बर राख्नुहोला, तपाईँले कुनै पनि नम्बर, मोबाइल नम्बर राख्नुहोला। अनि त्यसपछि इमेल राख्नुहोला, तपाईँको एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको कुनै कुराहरू यहाँनिर मिस्टेक भएको छ भने इमेलमा तपाईँको आउँछ, जस्तै इमेल राख्नुहोला तपाईँले। मेन एड्रेस हाउस नम्बर राख्नुहोला, तपाईँको नम्बर छ भने हाउस नम्बर राख्नुहोला, मैले सपोज राखेँ। अनि मेन एड्रेस डिस्ट्रिक्ट भिलेज भन्ने छ, जस्तै तपाईँले आफ्नो राख्नुहोला, भिलेज राख्नुहोला, गाउँ राख्नुहोला। अब होइन मेन एड्रेस वार्ड राख्नुहोला, वार्ड नम्बर राख्नुहोला। अनि त्यसपछि यहाँनिर मेन एड्रेस कन्ट्री भन्ने छ, तपाईँले नेपाल नै सिलेक्ट हुन्छ। मेन एड्रेस प्रदेश भन्ने छ, तपाईँले आफ्नो प्रदेश यहाँनिर कुनामा टिक लगाएर तपाईँले यहाँनिर राख्न सक्ने। र मेन एड्रेस डिस्ट्रिक्ट राख्नुहोला। अनि यहाँनिर मेन एड्रेस अब तपाईँको गाउँपालिका राख्नुहोला, कुनै पनि राखेको छु। अनि जरुरी परेमा सम्पर्क गर्ने विवरण भन्ने छ, यहाँनिर अब टच गरिसकेपछि यहाँनिर जरुरी परेमा सम्पर्क गर्ने विवरण भन्ने छ। जस्तै कुनै पनि तपाईँको आफ्नो आफन्तको राख्नुहोला अथवा तपाईँको रिलेटिभको जरुरी परेमा सम्पर्क गर्ने विवरण भन्नु भइहाल्यो। त्यसपछि लास्ट नाम राख्नुहोला यहाँनिर, त्यसपछि फर्स्ट नेम राख्नुहोला, अनि त्यसपछि हाउस नम्बर राख्नुहोला, छ भने तपाईँले राख्न सक्नुहुन्छ। जस्तै स्टेट भिलेज भन्ने छ, भिलेज राख्नुहोला, वार्ड राख्नुहोला। अनि त्यस कन्ट्री नेपाल नै भइहाल्यो, प्रदेश यहाँनिर चुज गर्नुहोला। अब यहाँनिर डिस्ट्रिक्ट राख्नुहोला। अनि यहाँनिर आफ्नो अथवा राख्नुहोला, इमेल राख्नुहोला। अब हामीले तीनवटा यसरी नेक्स्ट गरिसकेपछि अब केही लास्टमा जस्तै ई सर्भिस फाइल भन्ने छ, यहाँनिर तपाईँले आफ्नो नागरिकता राख्न पर्छ। यहाँनिर जस्तै नागरिकताको भन्यो सिटिजनसिपको फ्रन्ट अगाडिको भाग अनि त्यसपछि पछाडिको भाग राख्न सक्नुहुन्छ तपाईँले। अब अन्य यहाँनिर तपाईँको सर्टिफिकेटहरू पनि राख्न सक्नुहुन्छ। गरी यसमा टच गरिसकेपछि अगाडिको भाग आइसकेको छ। अब यहाँनिर अर्को नेक्स्ट पछाडिको भागलाई यहाँनिर टच गर्नुलाई फेरि भरिसकेका छौँ। यहाँनिर तपाईँको सबै डिटेलमा सम्पूर्ण कुरा यहाँनिर आइसकेको छ। जस्तै तपाईँले यसरी हेर्न पनि सक्नुहुन्छ, मैले ब्लुर लागेको छु। अब तपाईँले यति भइसकेपछि यहाँनिर यो क्याप्चा राख्नुहोला। यो अब तपाईँले पढ्न सक्नुहुन्छ यहाँनिर, नभए मिस्टेक छ भने तपाईँले सच्याउन पनि सक्नुहुन्छ। यहाँनिर अब यो क्याप्चा राख्नुहोला। अब यहाँनिर यति भइसकेपछि यो सेभ गर्नुहोला। सम्झिनै पर्ने कुरा यो जुन यहाँनिरको यो छ, यो तपाईँहरूले पछि यदि तपाईँले फेरि एडिट गर्नु पर्यो अथवा कुनै सच्याउनु पर्यो भने तपाईँले त्यहाँनिर यो आवश्यक पर्छ। यहाँनिर यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि अब यहाँनिर तपाईँले फाइलमा आफ्नो ल्यापटपमा अथवा आफ्नो मोबाइलमा छ भने कुनै त्यसमा राख्नुहोला। तपाईँले कुनै एउटा टच गरिसकेपछि यहाँनिर सेभ गरेर राख्छु। पछि जस्तै to process with your payment click here भन्ने छ। जस्तै तपाईँहरूले यहाँबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले। जस्तै मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै यो क्रिएट न्यू भाउचर भन्ने छ, यसमा टच गर्नुहोला। डाउनलोड गरेर यसलाई राख्नुहोला। जस्तै यहाँनिर डाउनलोड पिडिएफ भन्ने छ, अनि यति गरिसकेपछि यहाँनिर डाउनलोड हुँदैछ। यहाँनिर अब यो डाउनलोडमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। डाउनलोड भइसकेको छ तपाईँको। र मैले पक्कै पनि तपाईँहरूलाई यो एउटा यसलाई मजाले आफ्नो नागरिकता अगाडि राखेर मजाले यसरी आफ्नो ई पासपोर्ट अनलाइन फारम भर्न सक्नुहुन्छ। त्यसपछि मैले यति गरिसकेपछि अब क्लोज गरेँ। अब तपाईँहरूलाई यदि मैले अघिको कोड तपाईँहरूलाई राखेको थिएँ, यहाँनिर टच गर्नुहोला अनि पासपोर्ट भइहाल्यो। अनि यहाँनिर फेरि टच गर्नुहोला माथि डिपार्टमेन्ट यसमा, अनि एडिट भ्यू एप्लिकेसन आवेदन संशोधन वा हेर्ने भन्ने यसमा टच गरेर तपाईँले यहाँनिर जस्तै मैले रिक्वेस्ट नम्बर मैले तपाईँहरूलाई अघि सिकाएको थिएँ, फाइल सेभ गरेर राखेँ, यो यहाँ राख्नुहोला। अनि त्यसपछि तपाईँले आफ्नो जन्म मिति राख्नुहोला, यहाँनिर जन्म डेट राखेर तपाईँहरूले आफ्नो विवरण हेर्न सक्नुहुन्छ अथवा यसलाई मेटाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूलाई मैले एउटा सिकाउने प्रोसेस मात्रै सिकाएको छु, तपाईँहरूले आफ्नो फिलअप गर्नुहोला। हस् त, thank you for watching video, bye.